छन् भनेर होइन, संसारभरिका मिडियाहरू नेपाल आउन् न, त्यो खालको देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो सम्झौता खोज्दै आएको छु। तपाईलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हरेक मान्छेले काम गर्नुपर्छ, काम सानो कुनै पनि हुँदैन है, कुनै पनि काम सानो हुँदैन। सडक बढार्ने तपाईँको चाहिँ सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम कामै हो। प्रधानमन्त्रीले गर्ने चाहिँ बेसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ? हुँदैन। कामलाई सानो भन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कामलाई हेर्ने दृष्टिकोण अपमानजनक भएको कारणले कोही पनि काम नगर्ने, ठगेर खाने, घुमेर खाने भयो क्या। त्यो श्रम संस्कृति, त्यो संस्कृति आजदेखि मैले तपाईँको संस्कृति भनेर तपाईँलाई पनि मैले दिएँ, स्वीकार्नुहुन्छ? हो, हाम्रो सोचाइबाट यहाँबाट परिवर्तन ल्याउनुपर्छ, यहाँबाट परिवर्तन ल्याउनुपर्छ। तपाईँको छातीभरि यो देश, तपाईँको चाहिँ मस्तिष्कभरि सकारात्मक सोच विचार र तपाईँको पाखुराभरि यो देश उचाल्ने दम। हेर्नु त एकचोटि फेरि। आज हामीलाई ए यो माग्ने, यो थाङ्ने भन्छ है। हाम्रो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री जाँदाखेरि एउटा सेक्सन अफिसर कर्मचारी पठाएको होइन छिमेकी मुलुकले लिनलाई है। हामीले त्यसरी हेप्दिने। एउटा राजदूत आएर हाम्रो मन्त्रीहरूलाई भन्नु नसम्म नभन्नुको गाली गर्छ भन्ने खबरहरू हामीले पढेको होइन, सुनेको होइन है। तपाईँ हाम्रो तपाईँको सर्वोच्च निकायमा बस्ने, हाम्रो देशको छैन सबैभन्दा माथिल्लो ओहदामा बस्ने मान्छेलाई त्यसरी तपाईँको छैन विदेशले अरू राष्ट्रहरूले किन अपमान गरिरहेको छ त भन्दाखेरि यो माग्नेहरूको देश, यो माग्ने जहिले पनि माग्छ। यो एउटा बाटो बनाउनु पर्छ मागेकै छ, एउटा पुल बनाउनु मागेकै छ, चुनावको त मागेकै छ, गाडी मागेकै छ, हरेक कुरा माग्नेहरूको थाङ्ने देश हो। यस्तो भएर लाताले हामीलाई हान्न खोजेको छ। त्यो ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई हामीले उठाउने कि नउठाउने? यो चुनावको मात्रै कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो स्वाधीनताको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। त्यसरी हेपिएर बस्दैन अब नेपाली।